धेरै घरहरू रहेको छ, धेरै बस्तीहरू रहेको छ। यहाँको बस्तीको बासिन्दाहरू वर्षौँ नै यस्तो समस्याबाट चाहिँ गुज्रिरहनु परेको छ। पक्कै पनि अन्य वर्ष त पानीसँग मात्र जुझ्नु पर्थ्यो, तर यस वर्ष कोरोना प्लस यो बाढीसँग जुझ्नु परिरहेको छ। निकै नै समस्या रहेको छ।
अविरल वर्षाले विराटनगर जलमग्न भएको छ। महानगर क्षेत्रका सडक, बस पार्क र सुकुम्बासी बस्ती बाढीबाट प्रभावित भएका छन्। महानगरपालिका वडा नम्बर 12 र 19मा रहेका सुकुम्बासी बस्तीमा डुबानको बढी असर देखिएको छ। विराटनगरमा डुबान वर्षौंदेखिको समस्या हो, तर यो वर्ष भने वर्षातको सुरुमा नै डुबानको समस्या देखिएपछि नगरवासी चिन्तित भएका छन्। समयमा नै केसलिया खोला कटान नियन्त्रण गर्न नसक्दा विराटनगरको वडा नम्बर 12 आसपासका क्षेत्र डुबानमा परेका छन्।
अब के गर्ने, हामीहरू त भनेर अब हामीहरू त अब दलित हो, अब भन्छ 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 आउँछ होइन, भनिरहेको छ सबैको तपाईँको समस्या हल गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। अहिले जुन हामीहरूको वर्षप्रति यो समस्या छ, यो यिनीहरू सबैजना भन्छ कि म गर्छु, तर गर्दैन।
एकातिर कोरोना संक्रमणको महामारी, अर्कोतर्फ बाढीको त्रासले यहाँका बासिन्दा दोहोरो समस्यामा परेका छन्। कोरोना त्रासले गुजारा चलाउन समेत समस्या भएका स्थानीयमा अहिले कसरी छाक टार्ने र रात कटाउने भन्ने चिन्ता छ।
अगाडियो वर्षले देखै छियै ओतऽसँ रहै कटिलसँ।
तऽ अहाँ सब जता यताका जनप्रतिनिधि सब जे वडा अध्यक्ष छै, मेयर छै, ओकरा सबके कुछ कहै छै कि नहि कहै छै एहि समस्याके चार लेल?
कहै छै कोनो कोनो थाहे नहि, कहै छियै अपना दना बहै छै। आधा आधा से अपना अथी पूरी मोट करतै कि जनताके देखतै। वएह सब कहै छै हमरा आरके डूबै छै पानिमे ठाढ़ भेल छियै, कतऽ भागि कऽ जेबै।
स्थानीय र प्रदेश सरकारको दीर्घकालीन सोच लिएर काम गर्न नसक्दा विराटनगरमा यो वर्षातमा पनि बाढीले नराम्रोसँग दुःख दिने देखिएको छ। हरेक वर्ष बाढी आए पनि जोगाउन दीर्घकालीन योजना नहुँदा समस्या भएको स्थानीयको भनाइ छ।
सरकारले त गर्यो, तर प्रदेश र केन्द्र सरकारले त 12 मुठी चामल पनि बाँडेन। अब अहिले यो बाढीमा पनि मलाई लाग्छ कि राहतको नाममा फेरि अर्बौँ रुपियाँको त खर्च हुन्छ बाढी नियन्त्रणमा, तर जनता बिचरा यत्तिकै भोकभोकै रहने मलाई जस्तो लागिरहेको छ। पहिलाको अनुभव मलाई चाहिँ बडा नमिठो लागिरहेको छ क्या।
निरन्तर वर्षाले विराटनगरको बजार क्षेत्र, पश्चिम केसलिया नदी छेउछाउको बस्ती र विराटनगर 8 सिंगिया नदी छेउमा रहेको बस्तीहरू समेत डुबानमा परेका छन्। डुबानमा परेका पीडितहरूलाई उद्धार र राहत दिने काम भएको छैन।
गत वर्ष निकै नै क्षति पुर्याएको थियो यहाँ, यस वर्ष पनि त्यस्तो क्षति नहोला भन्न सकिँदैन र समयमै यहाँको जनप्रतिनिधिहरूले ध्यान पुर्याउन आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि विराटनगरबाट वीरेन्द्र कुमार शाह।